नेपाली संस्कृति सुरक्षा परिषदका महासचिव वीरेन्द्र राणालाई संस्कृति दूतको उपाधिबाट सम्मान गरिएको छ। ठाडोभाका लोककला प्रतिष्ठान नेपाल लमजुङले आफ्नो तेस्रो स्थापना दिवसका अवसरमा राणालाई सम्मान गरिएको हो। संविधान सभाका सदस्य जमिन्द्रमान खले, वरिष्ठ समाजसेवी नरेन्द्र ढुङ्गाना, अर्थली प्याराडाइज बोर्डिङ स्कुलका प्रधानाध्यापक उद्धव घिमिरे र आयोजक संस्थाका अध्यक्ष नवराज पहाडीले संयुक्त रूपमा सम्मान गर्नुभएको हो। कार्यक्रममा संविधान सभा सदस्य जमिन्द्रमान खलेले नेपालमा बसेर हामीले गर्न नसकेको वा हाम्रो ध्यान पुग्न नसकेको विषयमा असममा बसेर राणा सहितका नेपाली जातिले नेपाली संस्कृतिको संरक्षणका क्षेत्रमा गर्नुभएको कार्य अनुकरणीय रहेको बताउनुभयो। यस्तो अनुपम सम्पदाका रूपमा रहेको लोक संस्कृति लोप हुन्छ भन्ने चिन्ता गरेर राज्यले गर्नुपर्ने काम ठाडोभाका लोककला प्रतिष्ठान नेपालले गरेर राज्यलाई गुण लगाएको उहाँले बताउनुभयो। उहाँले प्रतिष्ठानको यो अभियान निरन्तर रहोस् भन्ने कामना समेत गर्नुभयो।
यो नयाँ युगमा कतै हाम्रा ती पुराना संस्कृतिहरू जसले हामीलाई संसारभर विश्वभर हामीलाई चिनाएको छ, हाम्रो पहिचान बनेको थियो हिजो, कतै त्यो लोप हुँदै जाने हो कि हराउँदै जाने हो कि भन्ने एउटा चिन्ता हाम्रो पिँढीलाई लागेको छ। त्यसैले कम्तीमा यस्ता संस्थाहरू जन्मिएर यिनीहरूले चाहिँ कम्तीमा पनि नयाँ पुस्ता तपाईँहरू जस्तो विद्यार्थी भाइ बहिनीहरूलाई ल है हाम्रो चाहिँ संस्कृतिको रूपमादेखि मर्दासम्मका हाम्रा कतिपय चाहिँ हाम्रा कर्मकाण्डहरू छन्, रीतिरिवाजहरू छन्, हाम्रा पर्वहरू छन्, यसलाई चाहिँ अब हामीले छोड्नु हुँदैन, जो हाम्रो पहिचानको रूपमा रहेको छ भन्ने कुरालाई यो संस्थाले उठाउँदै आएको छ र कतिपय सन्दर्भमा यसले राज्यले गर्नुपर्ने, सरकारले गर्नुपर्ने कतिपय कामहरू चाहिँ यो संस्थाले उठाइआएको छ। त्यसका निम्ति पनि म विशेष गरी यसमा निरन्तर धेरै अनुकूलता भन्दा पनि धेरै प्रतिकूलताका बिचमा पनि त्यसका बावजुद पनि नवराज पहाडी लागिरहनु भएको छ।
कार्यक्रममा कविहरू तेजनारायण अधिकारी, अमृता असीम, सुदीप नेउपाने, बन्धुराज अधिकारी, श्वेता घिमिरे, सङ्गम नेपाली सहितले आफ्नो रचना वाचन गर्नुभएको थियो भने लालुमाया गुरुङ र सुधा ढकालले गीत गाउनुभएको थियो। सो अवसरमा 9 बुँदे घोषणापत्र जारी गर्दै आउँदा दिनमा राष्ट्रिय स्तरको कार्यक्रम सञ्चालन गरिने समेत बताइएको छ। ठाडोभाका लोककला प्रतिष्ठान नेपाल लमजुङका अध्यक्ष नवराज पहाडीको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत कोषाध्यक्ष अमृता असीम घिमिरे र सञ्चालन संस्थाका उपाध्यक्ष लालुमाया गुरुङले गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालय लमजुङले हिरा भनी नक्कली वस्तु बिक्री गर्ने दुईजनालाई पक्राउ गरेको छ। बिहिबार बेसी सहर नगरपालिका वडा नम्बर 11 चिती घर भई हाल बेसी सहर बजारमा बस्दै आएकी वर्ष 58 की सावित्री सिलवाल जोशी र बेसी सहर नगरपालिका वडा नम्बर 3 दनाईगाउँ बस्ने वर्ष 20 को आशिक दनाईलाई प्रहरीले बेसी सहर बजारबाट पक्राउ गरेको हो। बेसी सहर नगरपालिका वडा नम्बर 10 का वर्ष 59 की कौमाया गुरुङ र सोमबहादुर गुरुङलाई विभिन्न प्रलोभनमा पारी नक्कली हिरा जस्तो सेतो रङको ढुङ्गा बिक्री गरेको आरोपमा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। पीडितहरूले गत पौष 2 गते बेसी सहर नगरपालिका वडा नम्बर 1 चिप्लेटीमा उक्त वस्तुलाई हिरा भनी रु 3 लाखमा किन्न लागि भए तापनि पीडितहरूसँग तत्कालै त्यति पैसा उपलब्ध नभएपछि बाँकी पैसा पछि दिने शर्तमा रु 50,000 लिएका थिए। उक्त वस्तु हिरा नै भएको दावी गर्दै अभियुक्तहरूले पीडितलाई पटक पटक फोन गरी 10-12 लाखमा बिक्री वितरण गरिदिन्छौ भनी विभिन्न किसिमका प्रलोभन देखाएपछि पीडितहरूले पुनः आयामी मार्फत 50,000 पठाइदिएका थिए। उक्त वस्तु हिरा नभएको पीडितहरूलाई शङ्का लागेपछि माघ 24 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका थिए। पक्राउ परेका सावित्री सिलवाल जोशी र आशिक दनाई उप ठगी मुद्दा दर्ता गरी मिति 2075 10 महिना 25 गते लमजुङ जिल्ला अदालतबाट पहिलो पटक 7 दिनको म्याद थप लिई उक्त घटनाको बारेमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ।